भएका बालबालिकाहरूलाई सीपमुलक तालिम कार्यक्रम गरेर हामीले शिक्षा शाखा अन्तर्गतै एउटा कार्यक्रम राखेका थियौँ र यो लेखाजोखा केन्द्र यो दुर्गामाईमा छ। लेखाजोखा केन्द्रले यसलाई चाहिँ अहिले सञ्चालन गरिरहेको छ र यसको मुख्य उद्देश्य भनेको विद्यालयमा अध्यापन गर्ने बालबालिका लगायत सम्भव भएन अन्य पनि बिर्तामोड नगरभित्रका अपाङ्गता भएका बालबालिकाहरूको सिपको क्षेत्रमा विकास गरेर उनीहरूलाई पनि स्वरोजगार आय आर्जन, केही न केही आय आर्जनको बाटोमा सहज बनाउनका लागि सिप सिकाउने कार्यक्रम हो। र जुन सिपले भोलि अभिभावकले घरमा गएपछि यो सिपलाई निरन्तरता दिएर बजारसम्म पुर्याउन सकियो भने हाम्रै नानीबाबुहरूले चाहिँ अपाङ्गता क्षेत्रका नानीबाबुहरूले केही न केही रकम पैसा आफूलाई प्राप्त गरेपछि आत्मसन्तुष्टि हुने, आत्मसम्मान बढ्ने भएकाले पनि हामीले यो कार्यक्रम राखेका छौँ। र यो कार्यक्रम विगत वर्षदेखि नै हामीले विभिन्न खालका राखेका छौँ। विगत वर्षमा हामीले सिलाइ कटाइको कार्यक्रम पनि राख्यौँ, त्यस पछाडि हामीले माला बनाउने कार्यक्रम पनि राख्यौँ। माला भनेको यो अर्को जडित माला। त्यस पछाडिका कार्यक्रममा हामीले चप्पल बनाउने राख्यौँ। अहिले चाहिँ उहाँहरूले धुप बनाउने र अर्को सजावटको माला बनाउने कार्यक्रम दुईटा जोडेर राख्नुभएको छ। यी कार्यक्रम चाहिँ विद्यालय घरमा पनि अभिभावकले सानो पैसामा अभिभावकले व्यवस्थापन गरेर बजारसम्म पुगाउन सकियो भने पक्कै हाम्रा नानी बाबुहरूलाई आय आर्जनको स्रोत बन्छ, उहाँहरूलाई पनि आफूलाई बोझको महसुसबाट घट्छ भन्ने मानस आयो भने अर्को पक्ष भनेको दृष्टिविहीन बालबालिका चाहिँ माथिल्लो कक्षा पनि पढेर जान सक्छन्। अन्य बालबालिकालाई यसो कक्षाका बालबालिकाहरू 18 वर्ष पुगेपछि हामीहरूले पनि घर फिर्ता गर्नुपर्छ। त्यसैले बढी फोकस गरेर त्यो फिर्ता गर्ने बेला भएका बालबालिकालाई सिप सिकाएर घर फर्काउन सकियो भने उहाँहरूले त्यो सिप जानेको सिपलाई प्रयोग गरेर चाहिँ अभिभावकलाई र आफूलाई पनि आत्मसम्मान साथ जिउनका लागि केही न केही आयोजना गर्न सक्छन् भन्ने मनसायले यो कार्यक्रम राखेको हो।
नमस्कार। यो तालिमको अवधारणा चाहिँ अपाङ्गता भएका व्यक्तिहरूलाई चाहिँ केही सिप सिकाएर स्वरोजगारमूलक बनाउने, आफै केही आय आर्जनमा चाहिँ जोडिन सकुन् भन्ने उद्देश्यले चाहिँ यो कार्यक्रमको कन्सेप्ट आएको हो। बिर्तामोड नगरपालिकाले चाहिँ वार्षिक रूपमा यस्तो खालको कार्यक्रम गर्दै आएको छ। अघिल्लो साल पनि लेखाजोखाकै आयोजना संयोजनमा चाहिँ यसै ठाउँमा हामीहरूले 20 जनालाई चप्पल बनाउन सिकाएका थियौँ। त्यस्तै यो वर्ष चाहिँ हामीहरूले त्यो अर्ग्यानिक बाटेको धुप र साथसाथै त्यो माला पनि यसपालि हामीहरूले बनाउन सिकाएका छौँ। र यसको उद्देश्य चाहिँ उहाँहरूले चाहिँ सानो लगानीमा घरमै बसेर सहज तरिकाले केही आय आर्जन गर्नुहोस् भन्ने चाहिँ उद्देश्य हो। र सिकाएर हामीहरूले पठाइसकेपछि उहाँहरूले चाहिँ तालिममा मात्रै सहभागी भएर पछि चाहिँ काम गर्न नसक्ने अथवा नगर्ने अवस्था चाहिँ नबनोस्, तालिममा सिकेका कुराहरूलाई चाहिँ उहाँहरूले व्यवहारमा उतार्न सक्ने खालको वातावरण बनाउनु चाहिँ हामीको उद्देश्य हो। नभए तालिम कस्तो पनि हामीहरूले देख्यौँ भने तालिममा सहभागी हुने र त्यस पछाडि चाहिँ पछि त्यो काम नगर्ने, कन्टिन्यू नगर्ने त्यस्तो खालको अवस्था पायौँ। र यसपालि चाहिँ त्यो कम गर्नका लागि चाहिँ हामीहरूले यसपछि पनि उहाँहरूसँग प्रत्यक्ष सम्पर्कमा रहेर उहाँहरूलाई सामग्री उपलब्ध गराएर हुन्छ कि उहाँहरूको बनेको सामानहरू हामीहरूले कतै खरिद गर्ने ठाउँसम्म पुर्याइदिएर सहयोग गरेर हुन्छ कि त्यतिसम्म गर्न सक्दा चाहिँ उहाँहरू यस पेसासँग चाहिँ जोडिरहनुहुन्छ कि भन्ने पनि हामीहरूले अलिकति विश्वास लिएका छौँ। र अपाङ्गता क्षेत्र भनेको अलिकति अरूलाई जस्तो सहज खालको वातावरण भइदिँदैन, उहाँहरूलाई सिक्नलाई पनि समय लाग्दिन्छ। अरूको तुलनामा उहाँहरूले चाँडो सिक्न सक्नुहुन्न, धेरै समय लाग्छ, सिकेको कुराहरू चाँडै चाँडै बिर्सनुहुन्छ र कम उपलब्धि हुन्छ। र त्यो कम उपलब्धिलाई नै हामीहरूले चाहिँ ठुलो उपलब्धि मान्नुपर्छ र उहाँहरूले गरेको सानो कामलाई हामीहरूले प्रोत्साहन गरेर सबै क्षेत्रबाट हामीहरूले त अब तालिम दियौँ, तालिम दिइसकेपछि हामीहरूको जिम्मेवार सकियो भन्ने त हुँदैन, हामीहरूले भोलिका दिनमा पनि उहाँहरूलाई सहयोग गरिरहनुपर्छ। तर हामी सँगसँगै अन्य समाजले पनि उहाँहरूलाई चाहिँ अलिकति सकारात्मक भाव दृष्टिकोणले हेरिदिनुपर्छ, उहाँहरूका कामहरूलाई चाहिँ स्वीकार्नुपर्छ। उहाँहरूले गरेको काम अलिकति केही कमी कमजोरीहरू होलान् उहाँहरूले गरेको काममा, त्यसलाई चाहिँ उहाँहरूले एक्सेप्ट गरिदिएर उहाँहरूलाई हौसला प्रदान गरिदिएर चाहिँ उहाँहरूलाई प्रोत्साहन गर्नुभयो भने उहाँहरूले केही न केही गर्न सक्नुहुन्छ भन्ने हाम्रो विश्वास छ।
नमस्कार, म चन्द्रप्रसाद भट्टराई, दुर्गा माध्यमिक विद्यालयको दृष्टिविहीन स्रोत शिक्षक प्लस म बिर्तामोड अपाङ्गता स्वावलम्बन संस्थाको अध्यक्ष पनि। यहाँ दुर्गा माध्यमिक विद्यालयमा बिर्तामोड नगरपालिकाले एउटा अपाङ्गता भएका व्यक्तिहरूको लागि सीपमुलक तालिम कार्यक्रम धुप, बाटेको धुप बनाउने तालिम प्लस फुलको माला बनाउने तालिम को आयोजना गरेको छ। यो तालिम चाहिँ विशेष गरेर विद्यालय छोड्ने समय भएका विद्यार्थीहरू र विद्यालय भन्दा बाहिर रहेका केही विद्यार्थीहरूलाई पनि समावेश गरेर तालिमको आयोजना गरिएको छ। यो तालिमले अपाङ्गता क्षेत्रमा चाहिँ एउटा अपाङ्गता भनेको चाहिँ आर्थिक रूपमा परिवारको बोझको रूपमा लिइराख्नु भएको हुन्छ प्राय सबै परिवारहरूले, किनभने धेरै परिवार चाहिँ अपाङ्गता भएका व्यक्तिहरूको परिवार चाहिँ गरिबीको रेखा मुनि रहेको देखिन्छ र त्यो आर्थिक रूपमा अलिकति भए पनि सहयोग पुग्छ कि भन्ने सिलसिलामा यो तालिमको आयोजना गरिएको हो। र अपाङ्गता भएका व्यक्तिहरूमा पनि केही न केही क्षमता हुन्छ, उनीहरूले पनि केही न केही गरेर खान सक्छन् भन्ने दिशातिर यो तालिम अगाडि बढेको जस्तो लाग्छ। र हातमा केही न केही सिप भइसकेपछि मान्छेले बोझको रूपमा बस्नु पर्दैन, उसले चाहिँ आर्थिक रूपमा अलिकति भए पनि अगाडि बढ्न सक्छ भन्ने यसको मुख्य उद्देश्य हो। र यस्तो तालिमहरू धेरै हुने गर्छन्, भएका पनि छन्। यो विशेष गरेर बिर्तामोड नगरपालिकाले हरेक वर्ष जस्तो नै यो किसिमको तालिमको आयोजना गर्ने गर्छ। गत वर्ष चप्पल बनाउने तालिम थियो, त्योभन्दा अगाडि सिलाइ कटाइको तालिम थियो। यस्ता व्यावसायिक सिपमूलक तालिमहरू हुने गरेका छन् र यसबाट अपाङ्गता भएका व्यक्ति र उनीहरूका परिवारले केही न केही लाभ चाहिँ लिइरहेका छन् भन्ने लाग्छ। धन्यवाद।
नमस्कार, म निर्मला भण्डारी, घर मेरो मेची नगर 12 सरेडाकी। म चाहिँ यस कार्यक्रमको प्रशिक्षक। हामी चाहिँ आज सातौँ दिनमा छौँ। हामी चाहिँ अपाङ्गता भएका मान्छेहरूलाई, व्यक्तिहरूलाई चाहिँ सिप प्रदान गरिरहेका छौँ र आज चाहिँ हामीले बाटेको धुप र फेडिरको माला सिकाउँदैछौँ। यो बाटेको धुप चाहिँ खास गरेर यो चिङ्के धुपलाई विस्थापित गर्नको लागि र एकदम अर्ग्यानिक चिज प्रयोग गर्नको लागि, रसायन बिनाको चिज प्रयोग गर्नको लागि बाटेको धुपको चाहिँ सिकाउँदैछौँ। यसको बजार पनि एकदम राम्रो छ। यहाँ अहिले चाहिँ 20 जना सहभागी हुनुहुन्छ। उहाँहरूले चाहिँ एकदमै राम्रोसँगले तयारी गर्दै हुनुहुन्छ। हामी चाहिँ दैनिक रूपमा यसलाई बालिने भएकोले गर्दाखेरि यो वातावरणसँग पनि स्वस्थ, जीवनशैलीसँग पनि स्वस्थ भएको कारणले यो धुप चाहिँ अति उपयोगी छ। यसको बजार एकदम राम्रो छ।